साउन 7मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1965 वैशाख 27मा बेलायत पुगेका चन्द्र शमशेरको बेलायती राजा र रानीका तर्फबाट बकिङहम दरबारमा भव्य कार्यक्रमका साथ विदाई। चन्द्र शमशेरको भ्रमण टोली, भ्रमणको सहायता टोली। विक्रम सम्वत 1996 पिता महेन्द्र बहादुर र माता पद्मकुमारीका सन्तानका रूपमा मन्त्री पद्मसुन्दर लावतीको जन्म। 2072 वैशाखमा सार्वजनिक लावतीको आत्मकथा मेरो देश मेरो परिवेश। मावली बाजे हजुरबुवा मेजर कमान सिंह थाङदेन गोर्खा पल्टनमा कार्यरत हुँदा बेलायती साम्राज्यको अधीनस्थ पाकिस्तानको बालुचिस्तान प्रान्तको क्वेटामा जन्मेका लावतीको 2072 जेठमा निधन भएको हो। पद्मसुन्दर लावतीका केही तस्बिरहरू। फिदिम पाँच थरमा लावतीको शालिग। विक्रम सम्वत 1997 पिता विष्णुप्रसाद उपाध्याय र माता सावित्री उपाध्यायका सुपुत्रका रूपमा काठमाडौँ विश्वविद्यालयका संस्थापक प्राध्यापक डाक्टर सुरेशराज शर्मा ढुङ्गेलको खुरकोट सिन्धुलीमा जन्म। विक्रम सम्वत 2006 नेपालका तर्फबाट विदेश मामिला प्रतिनिधि विजय शमशेरद्वारा संयुक्त राष्ट्रसङ्घको सदस्यका लागि दोस्रो पटक निवेदन पेश। उक्त निवेदनको माथिल्लो अंश र उनको अन्तिम अंश साइन विजय शमशेर। विक्रम सम्वत 2008 प्रधान न्यायाधीश हरिप्रसाद प्रधानको कार्यकाल आरम्भ। 2013 जेठ 7सम्म पदमा प्रधान दार्जिलिङका हुनुहुन्थ्यो। उहाँपछि 2018 मङ्सिर 29देखि 2020 मङ्सिर 29सम्म दोस्रो पटक उक्त पदमा रहनुभएको। सर्वोच्च अदालतको वेबसाइटमा पनि यो कुरा उल्लेख छ। 2008 साउन 7, 2013 जेठ 7। राजा त्रिभुवनसँग शपथ लिँदै प्रधान न्यायाधीश हरिप्रसाद प्रधान। सर्वोच्च अदालतको उद्घाटनमा राजा महेन्द्रसँग प्रधान न्यायाधीश हरिप्रसाद प्रधान। विक्रम सम्वत 2035 कम्युनिस्ट पार्टीका नेता पुष्पलाल श्रेष्ठको भारतको नयाँ दिल्लीस्थित अल इन्डिया मेडिकल इन्स्टिच्युटमा उपचार गराउँदा गराउँदै निधन। विक्रम सम्वत 1981मा रामेछापमा जन्म। पिता भक्तलाल, माता तुलसी कुमारी, शहीद गङ्गालालका भाइ। 2010 साल माघमा साहना प्रधानसँग विवाह, छोरी उषा र छोरा उमेशलाल। 2053 सालमा प्रकाशित पुष्पलाल श्रेष्ठको तस्बिर भएको हुलाक टिकट। पुष्पलालको जन्मघर रामेछाप। विक्रम सम्वत 2039 नेता विश्वेश्वर प्रसाद कोइरालाको अन्तिम संस्कार, हजारौंद्वारा श्रद्धाञ्जली अर्पण। न्युयोर्क टाइम्सको समाचार, BP Koirala former prime minister of Nepal. कोइरालालाई भिडियोमा हेरौँ है त। विक्रम सम्वत 2047 हेटौँडा 11 स्थित 20 हेक्टर उजाड डाँडोमा वृक्षारोपण गरी शहीद स्मृति बाटिका नामकरण। विक्रम सम्वत 2054 खम्बुवान राष्ट्रिय मोर्चाद्वारा भूमिगत रूपमा भोजपुरको दिङला र गोगने तथा सोलुको सल्यान स्थित संस्कृत विश्वविद्यालयहरूमा बम प्रहार। विक्रम सम्वत 2058 नेपाली काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवा निर्वाचित। देउवालाई 72 मत र सुशील कोइरालालाई 40 मत अनि प्रधानमन्त्री पनि निर्वाचित। विक्रम सम्वत 2059 जनदिशा साप्ताहिकका पत्रकार देवकुमार आचार्य कौडिन्यको सरकार पक्षद्वारा झापामा हत्या। विक्रम सम्वत 2061 विशेष अदालतद्वारा मन्त्री चिरञ्जीवी वाग्लेले 2,72,58,000 भ्रष्टाचार गरेको ठहर, 2.5 वर्ष कैद सजाय सुनाइएको। 2059 पुस 3मा अख्तियारमा उनी विरुद्ध मुद्दा परेको थियो। विक्रम सम्वत 2063 नेपाल दक्षिण कोरियाबीच श्रम समझदारी पत्रमा हस्ताक्षर। समझदारी पत्रको माथिल्लो भाग र हस्ताक्षर गरिएको अंश जुलाई 23, 2007। विक्रम सम्वत 2067 पिता शेषराज दाहाल र माता ईश्वरा गुरागाईको कोखबाट पहिलो सन्तानका रूपमा बालज्ञानी गुरु आदित्यको झापा जिल्लाको तोपगाछीमा जन्म।
विक्रम 2073 मन्त्री परिषदको बैठकद्वारा राष्ट्रिय आम सञ्चार नीति 2073 स्वीकृत। यसले सञ्चार नीति 2049लाई प्रतिस्थापित गरेको। विक्रम 2077 रोल्पाका वाम नेता तथा सांसद बर्मन बुढाको पाटन अस्पतालमा आन्द्राको क्यान्सरका कारण 90 वर्षको उमेरमा निधन। जन्म 1987 साउन 17, थवाङ रोल्पा। 12मा कम्युनिस्ट सदस्य, थवाङ गाउँ पञ्चायतको 3 पटक प्रधान पञ्च, बहुदलको पक्ष लिँदा जेल। 48को आम निर्वाचनमा रोल्पा 1बाट संयुक्त जनमोर्चाको सांसद, कछाडमै संसद प्रवेश। बर्मन बुढाको जीवनी परिचय। बर्मन बुढा मगर, लेखक सन्तोष बुढा मगर। विक्रम 2070 नायक राजेश हमालका एकमात्र भाइ राकेश हमालको उपचारका क्रममा नयाँ दिल्ली भारतमा निधन। साना राकेश हमाल, आमा रेणु, बुबा चुडाका 5 सन्तान र हजुरबाको काखमा राकेश। साना हमालहरू राकेश हमाल र राजेश हमाल, ठुला राकेश र राजेश। विक्रम 2081 नेकपा एमालेका 29 र नेपाली काङ्ग्रेसका 27 गरी 56 प्रदेश सभा सदस्यको समर्थनमा चेत नारायण आचार्य लुम्बिनीको मुख्यमन्त्री नियुक्त। त्यस दिनको सूचना। विक्रम 2081 पर्यटन व्यवसायी तथा साङ्ग्रिला होटल ग्रुपका संस्थापक अध्यक्ष श्यामबहादुर पाण्डेको 87 वर्षको उमेरमा धापासीस्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा निधन। श्यामबहादुर पाण्डे पहिलो पुस्ताको होटल व्यवसायी, जन्म 1993 साल असोज 27, काठमाडौँको लाजिमपाट। सुरुमा निजामती सेवामा, सन् 1960मा निजामती सेवाबाट अवकाश लिएपछि व्यवसायमा 2036 सालमा लाजिमपाटमा साङ्ग्रिला होटलको स्थापना। धन्यवाद।